गोर्खा जातिले गोर्खाल्यान्डको नाममा बीजेपी पार्टीलाई तीन तीन पल्टसम्म एमपी दिएर हामीले भोट जिताएका थियौँ। त्यो भोट जिताएको कारण चाहिँ गोर्खा जातिको पर्मानेन्ट पोलिटिकल सल्युसन झट्ट हुनुपर्छ भन्ने हामीले त्यही विश्वास, आशा, त्यही सपना, त्यही विपना लिएर हामीले काम गरिरहेका छौँ। र आज हामीले गोर्खा जातिको पर्मानेन्ट सोल्युसन झट्टभन्दा झट्ट हुनुपर्छ भन्ने विषय लिएर र जुन चाहिँ हाल बोडोहरूसँग केन्द्रीय सरकारले जुन चाहिँ एउटा सम्झौता गरेको छ, त्यो सम्झौता अनुसार जुन प्रकारको काउन्सिल उनीहरूले पाएको छ, त्यो काउन्सिलको खेसरा हामीले पढिसक्यौँ, उनीहरूको एग्रिमेन्ट हामीले हेरिसक्यौँ र कतै हामीलाई आज चिन्ता लाग्नु थालेको छ र शङ्का उपशङ्का लाग्नु थालेको छ। गोर्खाहरूको भोलि पर्मानेन्ट सोल्युसन त्यो बोडोहरूको जस्तो हो, त्यो एउटा ज्यानो प्रकारको एउटा काउन्सिलमा गएर सीमित हुँदैन भन्ने कुरामा आज चिन्ताग्रस्त भएर गोर्खा जनमुक्ति मोर्चाले हामीले मिटिङ बसेर अस्ति सब डिभिजन लेभलमा आज सब डिभिजनले दार्जिलिङमा व्यापक पोस्टरिङ गरेका छौँ र पोस्टरमा हामीले बताएका छौँ गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन झट्टभन्दा झट्ट हुनुपर्छ र गोर्खा जातिले कहिलेसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन कुरेर बस्नुपर्ने, यो हामीले अहिले हाम्रो दार्जिलिङको सांसद श्रीमान राजु विष्टज्यूलाई पनि हामीले क्वेसन गरेका छौँ र तपाईँले के कसो गर्नुहुँदैछ, झट्ट तपाईँले जनतालाई जवाब दिनु पर्यो भनेर हामीले यो क्वेसनहरू गरेको छौँ। र अर्को कुरा के थियो भनेदेखिलाई गोर्खाहरूको पर्मानेन्ट सोल्युसनको कुरा त अब हामीलाई एउटै खालि विश्वास छ, गोर्खाल्यान्डले मात्र पुरा गर्छ। त्यो चाहिँ के हो, हामीलाई त्यो अब अघि मैले भनिहालेँ तपाईँलाई, यो बोडोहरूको जुन चाहिँ त्यो एग्रिमेन्ट भयो त्यो अनुसारको हामीलाई एग्रिमेन्ट एकदमै चाहिँदैन, त्यो टाइपको काउन्सिल हामी माग्दै माग्दैनौँ। हामीलाई चाहिँ तपाईँहरूले पर्मानेन्ट सोल्युसन दिनुपर्छ भनेदेखिलाई दीर्घकालदेखि गोर्खा जातिले भारतमा र भारतको संविधानलाई सिरोपर राखेर हामी पनि देशको खाँटी भारतीय नागरिक हौँ र भारतको मूल राष्ट्रिय धारामा हामी पनि अन्य नागरिकसँग बग्न चाहन्छौँ, उनीहरूसँगै काँधमा काँध हातमा हात मिलाएर बढ्नु चाहन्छौँ भन्ने माग लिएर हामीले गोर्खा लाइनको माग गरेको छौँ। र यो गोर्खा लाइनको माग केन्द्रीय सरकारले झट्ट पुरा गरेको हुनुपर्छ भन्ने हामीले आज यहाँ पोस्टरद्वारा केन्द्रीय सरकारलाई हामीले माग राखेका छौँ। र जनतालाई पनि हामी रिक्वेस्ट गर्छौँ, अब तपाईँहरूले पनि बुझ्ने समय आएको छ। तपाईँहरूले आफ्नो भित्रको भावना, तपाईँहरूको बाजे बराजुदेखिको भारत स्वतन्त्रता हुनुभन्दा अगाडिदेखिको जुन चाहिँ हाम्रो एउटा गोर्खा लाइनको गोर्खा जातिको एउटा छुट्टै हाम्रो एउटा घाम ताप्ने एउटा आँगन हुनुपर्छ, चारकुने आँगन। हाम्रो छोराछोरीले पनि यो भारत देशमा जुन प्रकारको हामीले एउटा गोर्खाको जुन प्रकारले एउटा हामी भारतको नागरिक हौ भनेर गोर्खालाई अब हामीले जुनलाई देशलाई दिएको त्याग बलिदानलाई सम्झेर तपाईँहरूले हामीलाई गोर्खा लाइन दिनुपर्छ र गोर्खा लाइनकै सपना देखेर गोर्खा लाइनको आँगनमा मर्नु चाहन्छु भन्ने जुन चाहिँ एउटा सपना देखेको छ, त्यो सपना अब विपना भएको हुनुपर्छ भन्ने माग हामीले गरेका छौँ। र हामी माग गर्न चाहन्छौँ केन्द्रीय सरकारलाई गोर्खा जातिलाई जुन चाहिँ जातहरू छ जातलाई झट्टभन्दा झट्ट तपाईँले एउटा गोर्खालाई ट्राइबल स्ट्याटसको दर्जा पनि दिएको हुनुपर्छ। युनिभर्सिटीको दर्जा, युनिभर्सिटी सेन्ट्रल युनिभर्सिटी हुन्छ भने त्यो कुरा पनि कहाँ गयो? आज तपाईँले अब आज हामीलाई अघि मैले भनिहालेँ, एउटा दुःखको कुरा के लाग्छ भने एउटा पावरफुल एउटा सङ्गठन बोडोहरू जो एउटा नर्थ इस्टमा एकदमै पावरफुल शक्तिशाली बन्दुकधारीहरू अन्डरग्राउन्ड भएको एउटा संस्थाहरू उनीहरू र उनीहरूले भारत सरकारसँग जुन प्रकारको एग्रिमेन्ट गरेर जुन एग्रिमेन्टको फल अनुसार उनीहरूले जुन प्रकारको काउन्सिल पायो, त्यो पुरानो काउन्सिललाई बढोत्तरी गरेर त्यो काउन्सिल त्यस्तो एउटा पावरफुल काउन्सिल जस्तो हामीलाई लागेन, हामीलाई त्यो चाहिँदैन। र हामी राजु विष्टज्यूलाई चाहन्छौँ तपाईँलाई, तपाईँको सरकार पनि अहिले एकदम फुल मेजोरिटीको सरकार छ केन्द्रमा र तपाईँहरूले झट्टभन्दा झट्ट हामीलाई यो गोर्खाल्यान्डको माग चाहिँ पुरा गरेको हुनुपर्छ भन्नेले हामी आज माग राख्छौँ। र यो कार्यक्रम हामी गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिले हामीले बुथ स्तरसम्म यसको आवाज बुलन्द गरेर हामी सडकमा निक्लेर यसको गणतान्त्रिक हामी आन्दोलनको रूपरेखा तयार गरेर हामीले यो आवाजलाई चाहिँ अझ माथि पुर्याउने हामीले तपाईँहरूलाई आज यो प्रेस वार्ताद्वारा म तपाईँहरूलाई एउटा जानकारी गराउन चाहन्छु।